नमस्कार।
नमस्ते।
हाम्रो यो इन्द्रेणी सञ्चार प्रणालीद्वारा सञ्चालित इन्द्रेणी टिममा तपाईँलाई हार्दिक स्वागत गर्दछौँ।
हजुर, धन्यवाद।
आज हामी तपाईँसँग हाम्रो देशको यो तपाईँको समसामयिक विषयमै आधारित गरेर एउटा हाम्रो देश एउटा कृषि प्रधान देश भनेर चिनिन्छ जुन विश्वमा एउटा है किन हाम्रो यो 70% जति जनता चाहिँ कृषिमै निर्भर रहेको छ भनेर देखाइन्छ। र त्यस्तै कृषि प्रधान देश र हाम्रो चाहिँ कस्तो भने हाम्रो जनशक्ति चाहिँ कहाँ गइरहेछ भने बाहिर। अब यसले चाहिँ देशलाई कस्तो असर परिरहेछ अथवा देशलाई के के कस्ता असरहरू भइरहेछन् अथवा फाइदा भइरहेछन् के भइरहेछन् यो बारेमा हामी आज चर्चा परिचर्चा गर्नेछौँ।
हेर्नुहोस्, अब यो कृषिको विषयमा कुरा गर्दा 70% जनता कृषिमा निर्भर चाहिँ भनिन्छ, तर यो अब डाटा के हो कसो हो कसैले राम्रोसँग रिसर्च गरेर डाटा निकाले पनि छैन। कृषिमा निर्भर 70% जनता यदि हुँदो हो भने आज व्यापार घाटा इन्डियासँग मात्र देशको कुल बजेटभन्दा बढी व्यापार घाटा भइरहेछ। दुध जस्तो चिज जो घर घरबाट उत्पादन गर्न सकिन्छ त्यो पनि इन्डियाबाटै किनेर खानु परिरहेछ। अब अरू कुरो त छोडिदिउँ, अब मासुमा आत्मनिर्भर छैनौँ। अब खेतीपाती गर्ने जनशक्तिहरू विदेश पलायन भइरहेको अवस्था छ। यसमा 70% जनता यो कृषि पेसामा आबद्ध छन् भन्ने यो तथ्याङ्क नै अब चाहिँ गलत साबित हुन गइरहेछ।
तपाईँको जस्तै हामीले इतिहासलाई निहाल्दाखेरि इतिहासले जङ्गबहादुर राणाको पालामा नेपालबाट कयौँ क्विन्टल धान चाहिँ इन्डिया निर्यात गरिन्थ्यो अरे क्या। अब त्यो समय त अहिले रहेन नि होइन, रह्यो त भन्नुहोस् त।
अब अहिले त्यो समय छैन। त्यो बेलामा अब हाम्रो देशमा पनि जनसङ्ख्या कमी थियो, त्यसले गर्दा जे जति उत्पादन हुन्थ्यो भएको चिज नै बढी भएर निर्यात गर्न सकिया हो। अब अहिले देशमै जनसङ्ख्याको तीव्र विकासले गर्दाखेरि अब हाम्रो देशको उत्पादनले देशमै नधानिरहेको अवस्था छ। खेतीयोग्य जमिनहरू जम्मै भूमाफियाहरूले प्लटिङ गरेर सिद्धाए। अब जस्तो चार आना जग्गामा ठुल्ठुलो बिल्डिङ बनाउने अवधारणा सरकारले लिएर आएको भए अब चार आना जग्गामा 10 तल्ले बिल्डिङ यदि बन्थ्यो भने एउटा वडाकै जनता त्यहाँ बस्न सक्थे।
अपार्टमेन्टहरू बन्नु पऱ्यो तपाईँ।
अब अहिले त कस्तो सिस्टम भयो हाम्रो यहाँ भने चार आना जग्गामा दुई तल्ले घर बनाउने, 3 जना बस्ने, भूमि सम्बन्धी उचित केही नीति र योजना सरकारले ल्याउँदैन। अब ल्याए पनि अलिअलि ल्याएको हो कि जस्तो गर्छ। भूमाफियाहरूको चङ्गुलमा फसेपछि पैसाको लोभमा सबै बिकेर देश तहस नहस बनायो।
तपाईँको यो नेपाल कृषि प्रधान देश भनिन्छ, तर अधिकांश जमिनहरू अहिले तपाईँले धेरै बाँझो भइरहेछ। तपाईँको जनशक्ति छैन, काम गर्ने मान्छे नभएर नि त गाउँ पुरै खाली भइसक्यो।
अब यसलाई यसरी लिउँ, अब देशमा केही उब्जाउ मैले गरेँ भने उब्जाउ गर्नलाई चाहिने बिउ यहाँ पाइँदैन, त्यसको लागि चाहिने मल देशमा उत्पादन छैन, इन्डियाबाट ल्याउनु पर्यो। इन्डियाबाट ल्याउँदा पनि दलाली कालोबजारीहरूले मन लागेको रेटमा बेच्ने, त्यही पनि लुकाउने, ब्ल्याक गर्ने, छैन भन्ने, मोलै नहालिकन माटोको फर्टिलिटी त बढाउनु पर्यो। त्यसको लागि चाहिने आवश्यक मल सरकारले प्रबन्ध गरिदिँदैन, जनता आफैले गर्ने कुरो पनि होइन। अब आज यो एक वर्ष पछाडि यति मल हाम्रो लागि आवश्यक छ भनेर एक वर्ष अघिदेखि कदम चालेर त्यो बेलामा मल अथवा औजारीकरणका कुरा भए अथवा उत्पादन पश्चातको बजारीकरणको कुरो भए, यी सबै कुराहरूमा सरकार चुकिराखेको छ। अब जनताले सरकारको मुख मात्र ताकेर पनि भएन, तरै पनि जनताले सरकारले आफूले गर्न सक्ने काम गरेर यी तीन कुराहरूमा जस्तो औजारीकरण, मल र बिउ बिजन, उचित बजारीकरणको मात्र सहज व्यवस्था सरकारले मिलाइदिने हो भने अलिकति भए नि किसानमा आशा पलाउँछ र किसानहरू नि उत्पादन गर्न तल्लीन हुन्छन्, त्यसमा खट्थे। अब अहिले त कसैले केही उब्जाउ गर्यो डोजर लगाएर पेल्न पर्ने, आफ्नो उत्पादन नबिक्ने, फाल्न पर्ने, निक्ल्या चिज पनि सस्तोमा बेच्न पर्ने। यस्तो स्थितिमा कसले अब यो कृषि पेसा अपनाएर बस्छ?
तपाईँको यो कुरामा सदियौँदेखि नेपाल चाहिँ एउटा कृषि प्रधान देश भनेर चिनिन्छ। सदियौँदेखि सबै देशमा पनि कृषि प्रधान देशमा ल्यान्डहरू पनि धेरै छन्, तर हरेक कुरामा मोडर्नाइजेसन भयो, वर्ल्डमा सबै कुरामा आधुनिकीकरण सिद्धान्त लागू भयो, तर नेपालमा कृषिमा किन आधुनिकीकरण सिद्धान्त लागू हुन सकेन त तपाईँको विचारमा?
नेपालमा कृषिमा आधुनिकीकरण हुन नसक्नु,
जस्तै हलोको ठाउँमा ट्र्याक्टर अनि आउनु पर्यो, मल बिउहरू त्यस्तै हाइब्रिड हुन सक्नु पर्यो। त्यति भइदियो भने त तपाईँको अनि आफूले उत्पादन गरेको सामानको बजारमा उचित मूल्य भयो भनेको हो किन भन्नुहोस् त, मान्छेले उत्पादनतिर अगाडि बढ्छ। त्यसको लागि चाहिँ के गर्न सकिएला तपाईँको विचार?
अब यो विषयमा अब कृषिमा आधुनिकीकरण र वैज्ञानिक कृषि प्रणाली अवलम्बन गर्नको लागि चाहिने आवश्यक कुराहरू र जनशक्तिहरू सरकारले उत्पादन गर्न कुनै विधिहरू उसले अपनाएकै छैन।
सरकारले कस्तो कदम चाल्यो भने के होला?
सबै टप हावाभरमा चलिरहेको छ। 8 कक्षा पढे मन्त्री हुन्छन्।
तपाईँलाई म एउटा कुरा, तपाईँको कुरा काटेँ मैले बिचमा थोरै। जस्तै तपाईँको मान्छेले जो कुनै जमानामा आफ्नो लाउने खाने कुरामा कति परिवर्तन आए तपाईँले देख्नु भएको छ नि, जस्तै सुरुवाल लाउने प्यान्ट लाउने भए, हिँड्ने मान्छे गाडी चढ्ने भए, उड्ने भए, तर कृषिमा चाहिँ किन यो आधुनिकीकरण हुन सकेन, परिवर्तन, जुन कुरा चाहिँ हामीलाई खाना लाउन हाम्रो जीवनसँग सम्बन्धित कुरा छ।
त्यही त, कृषिमा आधुनिकीकरण हुन नसक्नु कारण यो पेसामा किसानहरू पनि उदासीन छन्।
हजुर।
आज कृषि पेसा गरेर किसानको जीवनै धान्न सक्दैनन्। यसलाई पनि आधुनिकीकरण गर्न सरकारै 6-6 महिनामा फेरिने सरकार हुन्छ, एउटाले एउटा नीति बनाउँछ, अर्कोले भङ्ग गरिदिन्छ। अनि त्योभन्दा सजिलो सरकारलाई यहाँको जनशक्ति विदेशमा बेच्ने, रेमिटेन्स भित्राउने, त्यही पैसामा नेता हाकिम मन्त्रीहरू रजाइँ गर्ने।
बजेट बनाउने, देश चलाउने। तपाईँको अझ अहिले यो कृषिमा अनुदान भन्ने एउटा छ नि, कृषिलाई प्राथमिकता दिएर कृषिमा अनुदान, तर जो वास्तविक कृषक हुन् उनले अनुदान पाएका छन् त तपाईँको विचारमा?
यो जो वास्तविक किसानसम्म यो अनुदान रकमहरू पुग्दैन, बिचमै टाठा बाठा बिचौलियाहरूले खान्छन्।
वास्तविक कृषकले पाएको छ, जस्तै गगन थापाको ठुलो छ भन्छ,
अनि वास्तविक किसानको हातमा त कसरी पुग्छ? यो पुग्दैन, सम्भव छैन।
पुग्न सक्दैन। यसलाई पुर्याउनको लागि तपाईँसँग केही तरिकाहरू, तपाईँका केही विचारहरू छन् भने कसैले तपाईँबाट केही लिन सकोस्, केही भनिदिन सक्नुहुन्छ?
अब सरकारले दिएको अनुदान वास्तविक किसानसम्म पुग्ने तरिकाहरू नै गलत छन्। अब जस्तो वास्तविक किसानले राहत पाउनको लागि, किसानले उत्पादन गर्नको लागि जे जे कुराहरू चाहिन्छ ती चिजहरूमा अनुदानको व्यवस्था हुनुपर्छ। जस्तो कि किसानले दुध उत्पादन गर्छ भने ढुटोमा अनुदान दिएर ढुटोको लागत मूल्य घटाउनु पर्यो। मकै किलोको अहिले 30 रुपियाँ छ भने त्यसमै सिधै अनुदान दिएर त्यसलाई 15 रुपियाँमा झार्नु पर्यो। अब अहिले यहाँ त अनुदान भनेको छ, मन्त्रालयले बजेट निकासी गरेर अनुदान भनेर पठाउँछ, अनि आफ्ना कार्यकर्ता टाठा बाठाको हातमा सिधा रकम पठाइदिने कारणले गर्दा वास्तविक किसान यसबाट लाभान्वित हुँदैन।
तपाईँको जस्तै अब यो कृषि उत्पादन अनि नहुनुको कारण भन्यो, तर पनि जस्तै नेपालको हरेक युवाहरू जति आफ्नो देश बाहिर गएर काम गर्छन् त्यति नेपालमा काम गर्छन्, किन त्यही उनीहरू 20-30 हजार तलबको लागि उहाँ 24 घन्टा काम गर्न तयार, नेपालमा त्यही काम नगऱ्यो भने त गऱ्यो भने त त्योभन्दा बढी कमाइन्छ नि त, तर त्यो गर्न खोज्दैनन्, किन होला यस्तो? विदेशी लालायित भयो कि विदेशको?
देश र राष्ट्र निर्माण गरौँ भन्ने राष्ट्रभक्ति र राष्ट्रप्रेम भन्ने नै अहिलेको जनताहरूमा अब यो यहाँको राजनीतिक व्यवस्था र भद्रगोल खिचातानीको कारणले जनता निराश छन्। आज अब राष्ट्र निर्माणमा मैले यो राष्ट्र निर्माण गर्नुपर्छ भन्ने मसँग भावना यदि भयो भने मैले वहाँ गएर 1000 कमाउँछु भने मैले यहाँ 1 रुपियाँ 100 कमाएर पनि राष्ट्रमा मेरो योगदान लगाएर भोलिका भावी पिँढीहरूले एउटा राम्रो सुख र समृद्ध नेपालमा बस्न पाउँछन् हाम्रा सन्ततिहरूले भने हामीले सिधै पनि देश विकासको लागि काम गर्नुपर्ने हो। तर त्यो अवस्था किन पनि छैन भने यहाँ राजनीतिक पार्टी धेरै भए, नेता धेरै भए, यहाँ सङ्गठित कसैलाई भएर राम्रो काम गर्नेमा कसैको ध्यानै हुँदैन। जम्मै भद्रगोल मचाउने अनि यो सङ्क्रमणकालीन अवस्थामा देशलाई चलाइरहने। अनि जनता शिक्षित भए, राम्रो भए, समृद्ध भयो भने नेताहरूको पछि लाग्ने जनता कोही नि हुँदैन, उनीहरूको झोला बोक्नेमा जनता कोही पनि हुँदैन। त्यसको लागि नि जनताहरूलाई यिनीहरू माथि उकास्दैनन्, नेताहरू आफू मात्र माथि उकासिने।
ठिक छ, तपाईँले आज हाम्रो यो कृषि सम्बन्धी उसमा अमूल्य आफ्नो समय दिएर हामीलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद।